भनिसकेपछि अनि सामाजिक न्याय कायम हुँदैन, हुन्छ त? हुँदैन। अर्को सामाजिक सद्भाव र पारस्परिकता होइन। अब सामाजिक सद्भाव केही हदसम्म राम्रो चाहिँ देखिन्छ नेपालमा होइन। नेपालीहरूको मन कमलो हुन्छ, जहाँ गए पनि सहयोग गर्छन् भनिन्छ होइन। हाम्रो चाहिँ अब अतिथि देवो भव भन्ने त हाम्रो मूल मन्त्र नै छ। त्यो भएर अलिकति यसमा चाहिँ केही चाहिँ हामी सन्तुष्ट गर्न सक्छौँ। तथापि पछिल्लो अवस्था हेर्ने हो भने त मानवीयता अलिकति कमजोर त देखिन्छ, तथापि अन्य देशको तुलनामा हामीमा चाहिँ अलिकति मानवीय गुण चाहिँ बढी छ भन्ने चाहिँ लाग्छ। अब यसमा तपाईँहरूले आफ्नो तरिकाबाट फरक फरक एङ्गलबाट चाहिँ लेख्न चाहिँ सकिन्छ कि। अब सामाजिक न्याय होइन, यहाँ सामाजिक पहिला पूर्व शर्त र आधार भनेको के हो भन्ने कुरा बुझौँ साथीहरू, त्यसपछि मात्रै आउँछ होइन। पूर्व शर्त र आधारहरू चाहिँ बुझ्नु पर्यो क्या। अनि सामाजिक समानता कायम गर्न असमानताका कुन कुन स्वरूपहरू बाधक रहेका छन् होइन, छोटकरीमा उल्लेख गरी समानताका लागि के गर्नुपर्छ लेख्नुहोस् भनेको छ। यो पनि 5 नम्बरको क्वेसन हो। अब सामाजिक समानताका लागि असमानताका कुन कुन स्वरूपहरू बाधक छन् होइन। अब यो हेर्दाखेरि अब क्वेसन नै अलिकति के हो के हो जस्तो देखिन्छ नि त, अलिकति अप्ठ्यारो हो कि जस्तो लेखिन्छ। यसलाई चाहिँ यसरी चाहिँ लेख्न सकिन्छ होइन। अब सामाजिक समानता भन्नाले समाजमा सबैको समान हैसियत। अब मैले सबै क्वेसनमा चाहिँ विषय प्रवेश र निष्कर्ष लेखाएको छैन है साथीहरू, त्यसलाई चाहिँ तपाईँहरूको आफ्नो तरिकाले मिलाउनु पर्ने हुन्छ होइन। अब मैले लेखेकै चाहिँ तपाईँको विषय प्रवेश लेख्नुपर्छ भन्ने छैन, त्यो भएर मेन थिम चाहिँ मैले प्रायः सबै क्वेसनहरूमा लेखेको छु। तपाईँको चाहिँ नि उसमा चाहिँ तपाईँको चाहिँ नि निष्कर्ष र तपाईँले विषय प्रवेश चाहिँ आफ्नो तरिकाबाट लेख्न सक्नुहुन्छ होइन। यसको चाहिँ विषय प्रवेश लेख्दाखेरि सामाजिक समानता भन्नाले समाजमा सबैको समान हैसियत, सम्मान, पहिचान कायम गर्ने र समानतामा आधारित अवसरहरू प्रदान गर्ने कुरा बुझिन्छ होइन। आर्थिक, न्यायिक, प्रशासनिक, राजनैतिक क्षेत्रमा समान सहभागिता र अवसरको अवस्था पनि हो सामाजिक समानता। समाजका कुनै पनि वर्ग वा व्यक्ति उप शोषण हुन नपाउने अवस्था सिर्जना गर्नु पनि सामाजिक समानता हो। अब सामाजिक समानता कायम गर्न असमानताका बाधक स्वरूपहरू के के हुन् त भन्दाखेरि चाहिँ अब जातीय असमानता होइन। यो समानता कायम गर्ने असमानता भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ कुन कुन विषयमा असमान छ भन्ने विषयलाई त्यसले चाहिँ समानता हुन दिँदैन भन्ने विषय हो नि त। त्यो भएर अब सामाजिक असमानता भन्ने छँदै छैन भने त सामाजिक समानता हुने नै भइहाल्यो। त्यो भएर यसलाई चाहिँ तपाईँहरूले सामाजिक समानता कायम गर्न रहेका चाहिँ बाधकहरू अथवा भनेर पनि कहिलेकाहीँ क्वेसन सोध्न सक्छ होइन, त्यो भने पनि एउटै हो। अब यसलाई अलिकति ट्विस्ट गर्नलाई सामाजिक समानता कायम गर्न असमानताका स्वरूपहरू भनेपछि असमानता के के हुन् त भनेर त्यसरी बुझ्नलाई अलिकति लेखिएको, त्यसरी सोधिएको होइन। अब यसमा जातीय असमानता छ होइन, जातका आधारमा विभेद छ होइन। यो चाहिँ हाम्रो सामाजिक समानता कायम गर्नमा चाहिँ प्रमुख भूमिका, सामाजिक समानता कायम गर्न नदिने एउटा प्रमुख चाहिँ नि बाधक के हो त भन्दा जातीय असमानता हो। ठुलो र सानो जात भन्ने चाहिँ यस्ता भेदभाव रह्यो भने सामाजिक समानता कायम गर्न सकिँदैन। अर्को लैङ्गिक असमानता छ होइन, पुरुष र महिलाहरू बिचमा चाहिँ अवसर र अधिकारमा चाहिँ नि अन्तर छ होइन। तपाईँको छोरी पाए सरकारी स्कुल पढाउने, छोरो पाए तपाईँको चाहिँ बोर्डिङ पढाउने होइन। छोरीलाई चाहिँ अब एउटा अस्ति तपाईँले सुन्नुभएको थियो नि, एउटा बाजेले भन्दै हुनुहुन्थ्यो होइन, छोरी पाएँ यसरी पढाएँ, अर्को आएर I love you भनिदियो। त्यस्ता त्यस्ता कारणहरूले चाहिँ लैङ्गिक असमानता पनि बढायो हो क्या। तपाईँको छोरीलाई चाहिँ पढाउनु हुँदैन टाइपको त्यस्ता विषयहरूले पनि त्यो भनेको लैङ्गिक असमानताको एउटा चाहिँ नि सामान्य स्वरूप चाहिँ भन्न सकिन्छ त्यसलाई पनि होइन। अवसर र सहभागितामा चाहिँ नि बेमेल छ महिला र पुरुष बिच होइन, त्यो पनि एउटा लैङ्गिक असमानता भयो। अर्को आर्थिक असमानता छ होइन, धनी र गरिबको चाहिँ नि खाडल होइन। तपाईँको चाहिँ नि धनी 10%हरूसँग तपाईँको चाहिँ गरिब 40% भन्दा बढी चाहिँ स्रोत र शक्ति छ, त्यसले गर्दाखेरि पनि आर्थिक असमानता चाहिँ ठुलो भएको चाहिँ देखिन्छ होइन। अनि धनी झन् धनै धनी हुँदै जाने र गरिब चाहिँ झन् गरिब हुँदै जाने चाहिँ नि प्रवृत्ति देखियो भने त्यसले झन् आर्थिक असमानता बढाउँछ होइन। आर्थिक स्रोत र अधिकारको असमान वितरण हुँदै गयो होइन, राज्यमा भएको आर्थिक स्रोत र अधिकारको चाहिँ तपाईँको चाहिँ सीमित वर्गले मात्रै त्यसमा हालिमुहाली गर्दै गयो भने के हुन्छ, धनी वर्ग अथवा जसको पहुँच छ त्यो चाहिँ झन् धनी हुँदै जान्छ, जसको पहुँच छैन त्यो चाहिँ गरिब हुँदै जान्छ होइन। यसले गर्दाखेरि पनि आर्थिक असमानता बढाउँछ। अनि त्यो आर्थिक असमानता बढ्नु भनेको फेरि अन्ततोगत्वा सामाजिक समानता कायम गर्नमा बाधक चाहिँ नि बन्दै जान्छ। अर्को शैक्षिक असमानता छ होइन, शिक्षामा पहुँचको विषयहरू भयो। अनि भौगोलिक असमानता छ, सहर र चाहिँ गाउँको विकासको असमानता होइन। सबै विषय चाहिँ सहरमा केन्द्रित भए, तपाईँको निजी क्षेत्रले पनि सहरमा चाहिँ हेर्छ, अर्को सरकारी क्षेत्रले पनि सहरमा चाहिँ नै गर्ने विषयले गर्दाखेरि चाहिँ के हो त भन्दा भौगोलिक रूपमा पनि असमानता हुँदै गयो। अर्को सांस्कृतिक विभेद होइन, आस्था र संस्कारका कारणहरू पनि विभेदहरू छन्। यस्ता विषय चाहिँ के हो त भन्दा सामाजिक समानता कायम गर्न रहेका असमानताका विभिन्न स्वरूपहरू हुन् होइन। अब यसलाई धेरै तपाईँहरूले बढाएर पनि लेख्न सक्नुहुन्छ, अलिकति घटाएर अनि त्यसलाई बढी चाहिँ नि व्याख्या पनि गर्न सक्नुहुन्छ कि साथीहरू। अब सामाजिक समानता कायम गर्ने उपायहरू के हुन् त भन्दा कानुनी सुधार र कार्यान्वयन गर्नु पर्यो होइन। कानुनमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दा सबैको चाहिँ समान अधिकार चाहिँ सुनिश्चित गर्ने खालका कानुनहरू बनाउनु र सोको प्रभावकारी कार्यान्वयन हुनु पर्यो। अब कुनै पनि प्रकारका चाहिँ भेदभावलाई चाहिँ प्रश्रय नदिने, तिनीहरूलाई अनिवार्य दण्डित गर्ने र अघि भनियो नि दण्डहीनताको कमी हुन दिन भएन होइन। राज्यमा दण्डहीनता मौलाउँदै गयो भने तपाईँको चाहिँ त्यहाँ चाहिँ अनि बल्ल कसैले सामाजिक न्याय पनि कायम हुँदैन, सामाजिक समानता पनि कायम गर्न सकिँदैन। त्यस्ता विषयहरूलाई चाहिँ नि कडाइका साथ चाहिँ लागू गर्नु पर्यो। अर्को संविधानले दिएको समानताको हक चाहिँ व्यवहारमा कार्यान्वयन हुनु पर्यो, अनि मात्रै तपाईँको चाहिँ नि यो कानुनी व्यवस्थाहरूले गर्दाखेरि के हुन्छ त सामाजिक समानता कायम गर्न सकिन्छ। अर्को शिक्षाको विषय छ होइन। सबै वर्ग, जात, लिङ्ग, क्षेत्रका नागरिकलाई समान रूपले गुणस्तरीय शिक्षा उपलब्ध गराउनुपर्छ होइन। गरिब, दलित, महिला, पिछडिएको वर्गलाई विशेष शैक्षिक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्छ र शिक्षा प्रणाली समावेशी र भेदभाव रहित हुनुपर्छ। कसैले चाहिँ शिक्षामा पहुँच प्राप्त गर्ने र कसैले प्राप्त नगर्न नसक्ने अवस्था रह्यो भने त्यसले चाहिँ फेरि के गर्छ त विभेदको चाहिँ सिर्जना गर्छ होइन। त्यो हुन दिनु भएन शिक्षाको माध्यमबाट। अब तपाईँको चाहिँ नि धनीको छोराले पनि सोही शिक्षा अनि गरिबको छोराले पनि सोही शिक्षा पायो भने अब नयाँ चाहिँ नि आउने नयाँ जेनेरेसन जुन छ त्यसको चाहिँ नि तपाईँको शैक्षिक चाहिँ नि हिसाबले हेर्दाखेरि जो चाहिँ तपाईँको चाहिँ अब अध्ययन गर्छ, जो चाहिँ तपाईँको चाहिँ मेहनती छ, उसले चाहिँ समाजमा योगदान गर्न सक्ने अवस्था आउँछ। त्यसमा चाहिँ शिक्षाले कै कारणले भेदभाव हुन भएन, अनि बल्ल समानता कायम हुन्छ भनिएको होइन। अर्को आर्थिक असमानता चाहिँ न्यूनीकरण गर्नु पर्यो होइन। गरिबी न्यूनीकरणका कार्यक्रमहरू सञ्चालन गर्दै लैजानु पर्यो होइन। समाज सबै नागरिकलाई रोजगारी र आम्दानीका अवसरमा पहुँच सुनिश्चित हुनु पर्यो। सिप विकास र स्वरोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो, वृद्धि गर्नु पर्यो त्यसमा, अनि आर्थिक असमानता कम हुन्छ होइन। जसले चाहिँ आफ्नो चाहिँ नि जीविकोपार्जन गर्न सक्दैनन् त्यस्ता व्यक्तिलाई लक्षित गरेर होइन, अथवा जो गरिबीको रेखाभन्दा तल छन् त्यस्ता व्यक्तिहरूलाई लक्षित गरेर गरिबी न्यूनीकरणका कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। फेरि गरिबी चाहिँ तपाईँको चाहिँ एब्सोल्युट र रिलेटिभ हुन्छ होइन। तपाईँको एब्सोल्युट गरिबीलाई चाहिँ न्यूनीकरण गर्ने हो होइन, रिलेटिभ त जहाँ पनि हुन्छ अथवा विकसितमा पनि हुन सक्ने भयो। त्यो भएर आर्थिक असमानता कम हुँदै गयो भने अनि त्यहाँ के हुन्छ त भन्दा सामाजिक समानता होइन, समाजमा चाहिँ समानता कायम गर्न हुनसक्छ। अर्को समावेशी नीति र कार्यक्रमहरू चाहिँ लागू गर्नु पर्यो क्या। हाम्रा नीति तथा कार्यक्रमहरू कसैलाई चाहिँ केन्द्रमा राख्ने, कसैलाई चाहिँ नीतिको तपाईँको चाहिँ नि नीतिको केन्द्रबाट उछिट्टिने बनाउनु भएन होइन। ती सबैलाई चाहिँ समावेशी हुने खालका र सबैलाई चाहिँ समान चाहिँ सहभागिता हुने खालका चाहिँ नीति र कार्यक्रमहरू चाहिँ हुन पर्यो। अरू त्यसै गरी आरक्षण, समानुपातिक प्रतिनिधित्व जस्ता विषयहरूलाई वस्तुगत रूपमा कार्यान्वयन पनि गर्दै लैजानुपर्ने अवस्था चाहिँ छ होइन। त्यो भयो भने अनि जो चाहिँ कमजोर छ अथवा जो चाहिँ हिजो अवसर पाएको थिएन अथवा जसलाई चाहिँ हिजो राज्य अथवा पहुँच भएका वर्गले चाहिँ दमन शोषण गरेका थिए त्यस्ता व्यक्तिहरूलाई चाहिँ छुट्टै हेर्नु पर्यो होइन। त्यो भयो भने अनि त्यस्तो वर्गले के गर्छ त भन्दा अनि आफूले पनि राज्यको चाहिँ नि माया पाएको होइन, राज्यको चाहिँ नि राज्यबाट चाहिँ नि फरक व्यवहार नपाएको अनुभूति गर्न थाल्यो भने अनि फेरि त्यसले के गर्छ, सामाजिक समानता कायम गर्दै जाने अनि राष्ट्रियता प्रवर्धन हुने भन्ने विषय तिनै हो कि जहाँ सामाजिक समानता, सामाजिक न्याय कायम हुँदैन, जहाँ असमानता चाहिँ नि चरममा हुन्छ त्यहाँ राष्ट्रियता पनि कमजोर हुन्छ कि। त्यो भएर राष्ट्रियता बढाउने, देशप्रति माया गर्ने बनाउनलाई देशले सबै नागरिकलाई समान रूपमा हेर्नु पर्यो क्या, त्यो हुनु पर्यो भने। अर्को जनचेतना अभिवृद्धि भने विभेद र भेदभाव विरुद्ध जनचेतना गर्नु पर्यो होइन। विद्यालयमादेखि नै समानता, सहिष्णुता, मानव अधिकारको शिक्षा दिनु पर्यो क्या। अहिलेका बच्चाले नै सिक्नु पर्यो कि तपाईँको चाहिँ नि म र फलानु अर्को व्यक्तिबिच चाहिँ भिन्नता छैन है भन्ने विषय चाहिँ अहिलेका हाम्रा साना नानीहरूले, नानी बाबुहरूले जान्नु पर्यो होइन। अनि उनीहरूले जान्नु पर्यो कि ह्युमन राइट्स के हो होइन, सहिष्णुता के हो, समानता के हो भन्ने विषय उनीहरूले जान्दै आयो भने अहिले तपाईँ हाम्रो जेनेरेसनमा त अब अलिकति कमजोरै थियो होइन। हामी अब तपाईँ हामी भनेको अलिकति उनै हो, त्यति त्यस्तो डिटेलमा चाहिँ कोर्सहरू थिएनन्। अब अहिलेका कोर्सहरू चाहिँ यस किसिमका पनि छन्। अबको नयाँ चाहिँ हाम्रो पुस्ताहरू चाहिँ यसरी चाहिँ अलिकति विभेद नगर्ने किसिमका होइन, सबैलाई समान व्यवहार गर्ने किसिमका हुन्छन् भन्ने चाहिँ आशा चाहिँ राख्न चाहिँ सकिन्छ। अनि सञ्चार माध्यम, नागरिक समाज र स्थानीय तहहरूले समानताको प्रवर्धनमा सक्रिय भूमिका खेलिदिन पर्यो। अर्को सन्तुलित विकास होइन, अघि माथि भनियो भौगोलिक चाहिँ नि असन्तुलनले गर्दाखेरि पनि सामाजिक समानता कायम गर्न सकिएन भन्यो नि माथि होइन स्वरूपहरूमा। अब सन्तुलित विकास गर्न सकियो, ग्रामीण र दुर्गम क्षेत्रहरूको पूर्वाधार, शिक्षा, स्वास्थ्यमा लगानी बढाउनु पर्यो राज्यले होइन, र सबै क्षेत्रलाई समान अवसर दिने नीतिहरू भयो भने सामाजिक न्याय चाहिँ नि सामाजिक समानता कायम गर्न सकिन्छ भने। अर्को सामाजिक सुरक्षाका कार्यक्रमहरू पनि जुन चाहिँ तपाईँको जसलाई राज्यको भरण पोषण आवश्यक पर्छ जुन वर्ग क्षेत्रलाई, त्यस्ता व्यक्तिहरूलाई सामाजिक सुरक्षाका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नु पर्यो होइन। अब सामाजिक सुरक्षा कार्यक्रमलाई चाहिँ पुनर्विचार गर्नु पर्ला कि के पर्ला भनेर पनि क्वेसन सोध्न सक्छ है साथीहरू है। यी विषयमा चाहिँ ख्याल गर्नु पर्ला। सामाजिक सुरक्षा चाहिँ अहिले तपाईँले हेर्नुभयो भने 116-17 कति खर्ब अर्ब चाहिँ 116 अर्ब जस्तो लाग्छ चाहिँ सामाजिक सुरक्षाको चाहिँ मात्रैमा जान्छ होइन। त्यो भनेको चाहिँ त्यो भत्ता वितरणको मात्रै हो, त्यो बाहेकका अरू धेरै विषय चाहिँ सामाजिक सुरक्षामा छन् होइन। अहिलेको हाम्रो उमेरको होइन, तपाईँको चाहिँ यो दोहोरोपनाका यी विभिन्न कारणहरूले हाम्रो सामाजिक सुरक्षाको चाहिँ नि लागत चाहिँ बढिरहेछ। यो कार्यक्रमलाई चाहिँ अब पुनर्विचार गर्ने, पुनरावलोकन गर्ने, के गर्न सकिन्छ गर्ने, के गर्न सकिएला भनेर क्वेसन सोध्न सक्छ है। त्यो विषयमा चाहिँ पनि तपाईँहरू तयारी गर्दै गर्नु होला। अब हामीले यहाँ समानता कायम गर्ने विषयमा लेख्दैछौँ भनेपछि कुनै पनि प्रकारले चाहिँ समाजमा रहेका व्यक्तिहरूलाई राज्यको तर्फबाट भरण पोषण गर्नुपर्ने अवस्था छ भने राज्यले हेरिदिनुपर्छ भन्ने लाइनमा फेरि लेख्नु पर्यो होइन। अनि न्यूनतम जीवनस्तरको प्रत्याभूति गर्न सकिने नीतिहरू चाहिँ सामाजिक सुरक्षाका कार्यक्रम मार्फत चाहिँ सञ्चालन गर्न सकिन्छ भनेर देखिन्छ। अब यसको निष्कर्षमा सामाजिक समानता कायम गर्न एकसाथ कानुनी, शैक्षिक, आर्थिक, सामाजिक, राजनैतिक सुधार गर्नुपर्छ। यी उपायहरू प्रभावकारी रूपमा कार्यान्वयन भएमा मात्र सबै नागरिकले समान अवसर, अधिकार र सम्मान पाउँछन्। यसरी असमानताका विविध स्वरूपलाई हटाउँदै समान अवसर र पहुँच सुनिश्चित गरेर मात्र सामाजिक समानता कायम गर्न सकिन्छ भनेर लेख्न सकिन्छ। अब खण्ड खमा बीमा, सेक्सन बीमा यो सजिलो क्वेसन छ एउटा होइन। वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग बीच रहेका भिन्नता लेखी वैदेशिक सहायताको सबल र दुर्बल पक्ष लेख्नुहोस्। अनि वैदेशिक सहायता व्यवस्थापनमा नेपालको अबको रणनीति कस्तो हुनु पर्ला भनेर क्वेसन छ। अब यो सजिलो क्वेसन छ होइन। अब यसमा चाहिँ वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग बीच म यसलाई धेरै भन्दिनँ, यो तपाईँहरूलाई सजिलै लाग्छ जस्तो लाग्छ मलाई होइन। मैले यसमा छोटो मात्रै भन्छु। अब वैदेशिक सहायता भनेको जो चाहिँ विकसित राष्ट्र छ होइन, विकसित राष्ट्रले जो चाहिँ आर्थिक रूपमा होइन अन्य विभिन्न रूपमा चाहिँ शक्तिशाली छ, समृद्ध छ अथवा विकसित राष्ट्र छ, त्यस्ता विकसित राष्ट्रले चाहिँ कम विकसित राष्ट्रहरूलाई चाहिँ आर्थिक, प्राविधिक र अन्य सहायता दिने चाहिँ त्यो चाहिँ वैदेशिक सहायता हो। यो जहिले पनि ठुलो राष्ट्रहरू अथवा ठुलो चाहिँ नि आर्थिक समृद्धि प्राप्त गरेका राष्ट्रहरूबाट कम विकसित राष्ट्रहरूलाई दिइन्छ वैदेशिक सहायता होइन। यो एकपक्षीय किसिमको हुन्छ। अन्तर्राष्ट्रिय सहयोग भनेको एक राष्ट्रले अर्को राष्ट्रलाई वा एक राष्ट्रको संस्थाले अर्को राष्ट्रको संस्थाहरूलाई चाहिँ पारस्परिक हितका लागि सहयोग र सहकार्य गर्न सक्छन्, त्यो चाहिँ अन्तर्राष्ट्रिय सहयोग हो होइन। जस्तो नेपालले तपाईँको चाहिँ भूकम्प, जापानमा भूकम्प आयो अथवा चाइनामा अस्ति भूकम्प आएर चाहिँ तपाईँको चाहिँ नि सहयोग गर्ने भनेर चाहिँ भनेको थियो नि, त्यो भनेको अन्तर्राष्ट्रिय सहयोग हो क्या। किनभने चाइनालाई सहयोगै चाहिने त होइन नि त, नेपालले सहयोग गर्नुपर्ने अवस्था त होइन, अथवा चाइना, जापान, इभन इन्डियालाई पनि होइन, कुनै देशलाई पनि। तर पनि नेपालले एउटा मानवीयता होइन, एउटा चाहिँ तपाईँको चाहिँ पारस्परिक चाहिँ नि तपाईँको चाहिँ नि एउटा चाहिँ नि हुन्छ नि एउटा सद्भाव कायम गर्ने विषयले चाहिँ सहयोग गर्छु भन्यो भने त्यो भनेको अन्तर्राष्ट्रिय सहयोग हो क्या। यसको उद्देश्य चाहिँ विकासमा चाहिँ नि सहयोग गर्ने होइन, गरिबी निवारण गर्ने, आपतकालीन राहत आदि प्रदान गर्नु मुख्य उद्देश्य हुन्छ वैदेशिक सहायताको। अनि यो अन्तर्राष्ट्रिय सहयोगको चाहिँ साझा समस्या समाधान गर्ने होइन, नीति कार्यान्वयनमा समन्वय तथा ज्ञान आदान प्रदान गर्ने विषय चाहिँ अन्तर्राष्ट्रिय सहयोगको उद्देश्य हुन्छ। अब यसका स्वरूपहरू के के हुन सक्छन् त भन्दा अनुदान हुन्छ, ऋण हुन्छ, प्राविधिक सहायता जस्ता विषयहरू चाहिँ वैदेशिक सहायताका स्वरूपहरू हुन् होइन। अब अन्तर्राष्ट्रिय उसमा चाहिँ संयुक्त सम्मेलनहरू हुन्छ, सम्झौता हुन्छन्, साझेदारी कार्यक्रमहरू हुन सक्छन् होइन, साङ्गठनिक सहकार्यहरू जस्ता विषय चाहिँ अन्तर्राष्ट्रिय सहयोग हो। अब लाभ लिने पक्ष चाहिँ के हुन्छ त भन्दा सामान्यतः एक पक्ष हुन्छ होइन, प्राप्तकर्ता राष्ट्र हुन्छ वैदेशिक सहायतामा अथवा वैदेशिक सहयोगमा होइन। तपाईँ चाहिँ ठुला राष्ट्रले सानालाई दिन्छ, एक पक्ष भयो क्या, ठुलाले सानालाई दिन्छ, सानो एक पक्ष प्राप्तकर्ता राष्ट्र हुन्छ भने तपाईँ चाहिँ नि अन्तर्राष्ट्रिय सहयोगमा चाहिँ सबै सहभागी पक्षहरू पारस्परिक लाभ हुन्छ यसमा होइन। अब उदाहरण चाहिँ अब नेपाल जस्ता कम विकसित राष्ट्रलाई ठुला राष्ट्रहरूले दिन्छन्, अनुदान दिन्छन्, के के सहयोगहरू दिन्छन्, ऋण दिन्छन्, त्यो चाहिँ वैदेशिक सहयोग भयो, सहायता भयो। र नेपाल र भारतबीच आपूर्ति, जलस्रोत, व्यापार सम्बन्धी सहकार्य जस्ता विषय होइन। जापानको भूकम्पमा नेपालले गर्ने सहयोग चाहिँ के हो त भन्दा अन्तर्राष्ट्रिय सहयोगमा पऱ्यो क्या। सम्बन्ध कस्तो हुनसक्छ त भन्दा अलिकति एक पक्ष हुन्छ क्या, वैदेशिक सहायता चाहिँ एक पक्ष दिने हुन्छ, अर्को पक्ष लिने हुन्छ होइन। तपाईँको यो असन्तुलन जस्तो देखिन्छ एउटा होइन। तर अन्तर्राष्ट्रिय सहयोग चाहिँ बराबरी वा पारस्परिकतामा आधारित हुन्छ। अब ठुलालाई सहयोग अप्ठ्यारो पर्यो अथवा ठुलाको चाहिँ नीति कार्यक्रम चाहिँ नि कार्यान्वयन गरिदिनु पर्यो भने पनि सहयोग गरिदिन सक्ने खालको हुन्छ होइन अन्तर्राष्ट्रिय सहयोगमा होइन। अनि ठुलालाई के चाहिँ अलिकति समस्या पर्यो भने साना राष्ट्रले पनि के कुन कुन तरिकाबाट सहयोग गर्न सकिन्छ त्यो चाहिँ सहयोगको एउटा चाहिँ हार्दिकता देखाउन सक्छ। त्यो भनेको अन्तर्राष्ट्रिय सहयोग चाहिँ अलिकति बराबरी अथवा पारस्परिकतामा आधारित चाहिँ हुन्छ साथीहरू।
अनि कारण चाहिँ मानवीयता होइन, कूटनीतिक प्रभाव र भूराजनीतिक हुन्छ यसको चाहिँ वैदेशिक सहायताको। अर्को यो अन्तर्राष्ट्रिय सहयोगको साझा हित हुन्छ होइन, अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत बनाउने चाहिँ मुख्य उद्देश्य चाहिँ यिनीहरू नै हुन्छन्। अब सबल र दुर्बल पक्ष भन्दाखेरि सबल पक्षहरू वैदेशिक सहायताले आर्थिक स्रोतको चाहिँ अभाव पूर्ति गर्छ होइन। हाम्रो अहिलेको पनि विकास बजेट हेर्नुभयो भने तपाईँको के अधिकांश वैदेशिक सहायताबाट सञ्चालित नै छ होइन। अर्को प्राविधिक ज्ञान र सिपको हस्तान्तरण हुन्छ। नेपाल जस्ता राष्ट्रहरूमा चाहिँ नि जुन प्राविधिक रूपमा चाहिँ हामी कमजोर छौँ, सिप पनि कमजोर छ, ठुला राष्ट्रहरूले नयाँ प्रविधि, नयाँ सिपहरू होइन, नयाँ व्यवस्थापन शैली चाहिँ दिन सक्छन्, सिकाउन सक्छन्। अर्को आपतकालीन अवस्थामा तुरुन्त सहयोग चाहिँ प्राप्त हुनसक्छ, जसलाई भूकम्प, बाढी, महामारी जस्ता विषयहरूमा। अर्को पूर्वाधार निर्माणमा टेवा पुग्छ होइन, हामीलाई चाहिँ सडक, विद्यालयहरू होइन जस्ता भौतिक पूर्वाधार निर्माणमा चाहिँ तपाईँको चाहिँ नि हामीसँग स्रोतको अपर्याप्तता हुन्छ। त्यो भइसकेपछि स्रोतको पूर्ति गर्ने रूपमा चाहिँ हामीले वैदेशिक सहायतालाई उपयोग गर्न सक्छौँ। अर्को सामाजिक क्षेत्रको सुदृढीकरण होइन, स्वास्थ्य, शिक्षा, महिला सशक्तिकरण, वातावरण संरक्षण जस्ता विषयहरूमा पनि यसको चाहिँ सकारात्मक चाहिँ नि प्रभाव चाहिँ परेको देखिन्छ। अर्को दुर्बल पक्ष, अब यसको विकनेस के हो त भन्दा निर्भरता बढाउँछ होइन। तपाईँको चाहिँ जहिले पनि मागेर लिने चलन हुन्छ होइन, मागेर लिँदाखेरि हाम्रो स्वावलम्बी हुने नहुने दातामा निर्भर गर्ने के, मागेर खाएर कति दिन चल्छ भन्छौँ नि हामी, त्यो भनेको निर्भरता बढायो भने हो नि त। राष्ट्रिय नीति निर्माणमा हस्तक्षेप गर्छन् होइन, जसले सहयोग दिन्छ त्यो सहयोग चाहिँ बिना स्वार्थ कसैले पनि गरिदिँदैन क्या। अहिलेको सन्दर्भमा तपाईँले हेर्नुभयो भने जस्तो वैदेशिक सहायता दिनुपर्छ, हाम्रो यो अन्तर्राष्ट्रिय अभिसन्धिले पनि जिडिपीको करिब 1% सम्म चाहिँ ठुला राष्ट्रहरूले चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ यो अन्तर्राष्ट्रिय अभिसन्धिहरूले पनि भन्छन्। तर उनीहरूले नेपाललाई नै किन चाहिँ तपाईँको चाहिँ वैदेशिक सहायता दिन्छन् त भन्दा नेपालमा कुनै स्वार्थ पूर्ति गर्नको लागि अथवा नेपालमा उनीहरूको कुनै कार्यक्रम कार्यान्वयन गरिदिनको लागि होइन, अथवा कुनै सामरिक होला अथवा भूराजनीतिक होला होइन, कुनै रणनीतिक स्वार्थलाई पुरा गर्नको लागि वैदेशिक सहायतालाई उपयोग गर्छन् ठुला राष्ट्रहरूले होइन। ठुला राष्ट्रले दिनु छ, आफ्नो पैसा दिनु छ अथवा आफूले सहयोग गर्नु छ भने केही न केही त उनीहरूले आश गरेका हुन्छन् क्या साथीहरू। यो एकदम हिडन इन्ट्रेस्ट चाहिँ त्यहाँ हुन्छ। त्यसरी त्यसले चाहिँ एउटा चाहिँ हाम्रो आफ्नो चाहिँ राष्ट्रिय चाहिँ नीति निर्माणमा पनि हस्तक्षेप गर्न सक्ने अवस्था चाहिँ हुन्छ। अब दिगोपनाको अभाव चाहिँ नि हुन्छ होइन, सधैँ चाहिँ मागेर काम चल्दैन, कहिलेसम्म माग्ने भन्ने हुन्छ। अर्को स्रोतको दुरुपयोग हुनसक्छ होइन, पारदर्शिता होइन को अभाव हुने, भ्रष्टाचारका कारण चाहिँ सहायता ठिक रूपमा चाहिँ प्रयोग नहुन सक्ने अवस्था रहन्छ। आन्तरिक उत्पादनमा असर हुन्छ। अब जहिले पनि अब दिएकै छ होइन, ठुलो राष्ट्रले दिएकै छ भन्ने प्राप्त हुन्छ भन्ने आश गर्ने अनि चाहिँ आफूले उत्पादन बढाउनुतर्फ चाहिँ नलाग्ने गर्दाखेरि के भयो त भन्दा यसले चाहिँ के भयो त भन्दा हामी आफ्नो प्रतिस्पर्धी क्षमता पनि गुमाउँदै गयौँ होइन। हाम्रो आन्तरिक चाहिँ नि हाम्रा मौलिकता, कला संस्कृतिहरू पनि हराउँदै जाने चाहिँ नि एउटा जोखिम चाहिँ देखिन्छ। अब यसको चाहिँ वैदेशिक सहायताको रणनीति चाहिँ त अब यसको के हुन्छ त ठुला दलहरूबिच साझा दृष्टिकोण निर्माण गर्नु पर्यो होइन। यसको चाहिँ क्षेत्र र आधारको स्पष्ट पहिचान गर्नु पर्यो। अनि उत्पादनशील रोजगारी सिर्जना, मानव विकास, दिगो विकासमा केन्द्रित क्षेत्रमा प्राथमिकता दिनु पर्यो। अनि विदेशी सहायताको प्रभाव मूल्याङ्कन पद्धतिको विकास गरी प्रभावको लेखाजोखा गर्नु पर्यो। वैदेशिक सहायता ल्याइयो, वैदेशिक सहायता ल्याए अनुसारको काम भएको छ कि छैन पनि हेर्नु पर्यो होइन। अनि तपाईँको चाहिँ नि ल्याएर काम भएको छ कि छैन हेर्नु पर्यो, त्यसले कहाँ राम्रा र नराम्रो प्रभाव पर्यो हेर्नु पर्यो, हाम्रो आन्तरिक उत्पादनलाई कति असर गर्यो हेर्नु पर्यो होइन। अब वैदेशिक सहायताबाट कसरी एक्जिट हुने भन्ने विषय पनि हामी चाहिँ प्लान गर्दै गर्नु पर्यो कि। त्यसरी चाहिँ अब निश्चित समयपछि हामी वैदेशिक सहायता नलिने भन्ने चाहिँ लाइनमा गएर तपाईँको चाहिँ नि यसमा चाहिँ अगाडि बढ्नुपर्छ अबको दिनमा होइन। अनुदान र ऋणलाई क्रमशः उत्पादनमूलक प्रत्यक्ष वैदेशिक लगानी मार्फत विस्थापित गर्ने। अब चाहिँ तपाईँको चाहिँ नि ऋण लिने कि अनुदान लिने होइन, ऋण लिने होइन कि अब वैदेशिक लगानी चाहिँ भित्र आउने हो क्या। तपाईँको चाहिँ नि पहिला 40को दशकलाई अनुदानको भन्थे होइन, अनि 60 80को दशकलाई ऋणको भन्थे। अब अहिले चाहिँ पछिल्लो समय चाहिँ लगानी हो, यो एफडिआई ल्याउने, वैदेशिक लगानी चाहिँ ल्याउने र त्यहाँबाट चाहिँ रोजगारी सिर्जना गर्ने, उत्पादन बढाउने हुन्छ नि त लगानी आयो भने त। यो ऋण भनेको तिर्नुपर्छ, अनुदान भनेको उसले चाहिँ नि दिने हो, त्यसको चाहिँ प्रभावकारिता कमजोर हुन्छ भनिन्छ क्या। त्यो भएर अब त्यो यस्ता विषय होइन कि लगानीमा चाहिँ जोड दिनुपर्छ भने हो। अर्को वैदेशिक सबै सहायता चाहिँ राष्ट्रिय बजेट प्रणालीमा परिचालन लेखाङ्कन गर्ने भन्ने विषय हो होइन। अनि अब नतिजामा आधारित चाहिँ बजेट निकासा प्रणाली चाहिँ नि यो वैदेशिक सहायतामा सञ्चालितहरूको गर्नु पर्यो। अर्को द्विपक्षीय ऋणभन्दा अनुदानमा जोड दिने विषयहरू भए होइन, दाताको शर्तभन्दा राष्ट्रिय स्वार्थमा ध्यान दिनु पर्यो। यी विभिन्न चाहिँ नि विषयहरू छन्। म अर्को चाहिँ नि क्वेसनमा गएँ है त। अब पेरिस घोषणाका सिद्धान्तहरू पालना गर्नु पर्यो, लिने दिने दुवैले होइन। अनि राष्ट्रिय प्राथमिकताहरू यकिन गर्नु पर्यो होइन। अब अनि प्रतिफलयुक्त आयोजनाहरूमा चाहिँ वैदेशिक सहायता चाहिँ नि परिचालन गर्नु पर्यो भन्ने विषयमा चाहिँ गर्न सकिन्छ। अब वैदेशिक सहायता एकपक्षीय र प्राप्तकर्ता केन्द्रित हुन्छ भने अन्तर्राष्ट्रिय सहयोग पारस्परिक र साझा प्रयासमा आधारित हुन्छ।
दुवैको आफ्नै महत्त्व भए पनि दीर्घकालीन विकास र स्थायित्वका लागि अन्तर्राष्ट्रिय सहयोग अझ प्रभावकारी मानिन्छ। नेपालले वैदेशिक सहायता राष्ट्रिय हितमा आधारित, पारदर्शी, दिगो र स्वावलम्बनमुखी ढङ्गले।